फाइनली मैले चाहिँ यत्रो बेतलौरी यहाँ चाहिँ धेरै देखेँ, यत्रो देखेँ, आमामामा कति धेरै, एक भारी है जस्तो देखेँ होला, तर एक छाक पनि भएन कि। यो चाहिँ यत्रो टिप्यो कि यत्रो यत्रो हुन्छ कि पोटिलो। फाइनली यही हो टाइगर ताल चाहिँ है। अनि मैले चाहिँ न्युरो उद्घाटन पनि गरिसकेँ। तरकारी लिन आएको क्या, तरकारी लिएर फर्केको, तरकारी चाहिँ मासु फेरि। Hello my family, welcome to my new vlog. सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि आज चाहिँ के भयो भन्दाखेरि म जुरुक्क उठेँ, अनि जुरुक्क उठेको त्यही 7-8 बजेतिर, सात भनौँ, 7 बजे उठेर अनि म चाहिँ अहिले चाहिँ तरकारी लिन आएको क्या, तरकारी लिएर फर्केको, तरकारी चाहिँ मासु फेरि। अनि आज चाहिँ स्पेसल पर्सन भन्नाले आज चाहिँ फुपू दिदीको छोरीहरू आउँदै हुनुहुन्छ, छोरी दुईवटा छोरी अनि भान्जा। अनि त्यसको लागि चाहिँ मैले चाहिँ मासु लिएर आएको अहिले चाहिँ। अनि आज चाहिँ मैले खासमा भ्लग बनाउनु चाहिँ बिचमा ग्याप भयो नि त। आज चाहिँ किन मैले भ्लग बनाएको भन्दाखेरि आज चाहिँ हाम्रो जङ्गलतिरको यात्रा हुने भयो, अनि भ्लगिङ अनि न्युरो हन्टिङ, न्युरोको लागि न्युरो टिप्न जानु पनि हुन्छ। न्युरो खाने छ कि फेरि न्युरो खाने मैले देखेको छु, हामी पहिला पनि गइरहेको थियौँ अनि टन्नै टिपेर ल्याउँथ्यौँ कि हामीले। अब आज के हुन्छ, पानी पनि खासै परेन। अब यतिखेर पानी परेको भए चाहिँ खासमा यतिखेर चाहिँ खाना नहुँदो रहेछ कि न्युरो चाहिँ। कस्तो भन्दाखेरि तपाईँको पानी पसेर अनि पेटहरू दुख्ने यताउति हुँदो रहेछ कि। अस्ति नै यही टाइममा गएको थिएँ म, ए किर्नै किर्न पसेर यार गाँसै पछि किर्न भएर अनि मैले सबै फालिदिएँ, टन्नै थियो। कसैले चाहिँ नफाल्नु, ल्याउनु मलाई भनेर अनि माग्नुभयो, अनि दिएँ। अनि आज चाहिँ सायद म अहिलेसम्म जाँदाखेरि चाहिँ रित्तै फर्केँ होइन। अब आज जान्छौँ हामी, तिनजना जान्छौँ होला है। फाइनली अहिले चाहिँ म यही जङ्गल जानलाई निस्किसकेको छु। मेरो गेटअप चाहिँ यस्तो छ। अब हामी जङ्गल जानुपर्ने हुन्छ। यहाँ चाहिँ पानी सानी छाता साता अनि अब खाजा साजा छ। अब भिडियो चाहिँ जङ्गल जाँदै गर्दाखेरि म चाहिँ अब टाइगर ताल हुँदै जान्छु। म टाइगर ताल जाने बाटो पनि देखाउँछु तपाईँहरूलाई है, त्यतैबाट जान्छु म। फाइनली अहिले चाहिँ हामी तिनजना चाहिँ यहाँ मामा भान्जा अनि यता अङ्कल हुनुहुन्छ। हामी चाहिँ टक्क लाएर जङ्गलतिर निस्क्यौँ। अब जङ्गल जानुपर्छ, न्युरो टिप्नुपर्छ। मैले तपाईँहरूलाई चाहिँ टाइगर ताल जाने बाटो पनि देखाउँछु भनिरहेको थिएँ। म चाहिँ अमन चोक साइडबाट यताबाट फेरि भित्र गल्लीबाट आएँ कि म चाहिँ लोटस बोर्डिङको साइडबाट देखाउँछु तपाईँहरूलाई होइन, जतिजनाले देख्नु भएन अनि तपाईँहरूलाई बाटो पनि देखाउँछु है। फाइनली यो लोटस बोर्डिङबाट चाहिँ तपाईँहरू सिधै जान सक्नुहुन्छ, यहाँबाट सिधै है। यो चाहिँ टाइगर ताल जाने बाटो मैले देखाउँदैछु तपाईँहरूलाई। यहाँबाट चाहिँ तपाईँको भोजडको काटी फ्याक्ट्रीबाट आउने रोड, यो चाहिँ नयाँ किरणबाट आउने रोड। अनि यो चाहिँ तपाईँको माथि जङ्गल छेउ जाने बाटो हो। अनि यताबाट चाहिँ नौरङ्गेबाट उता तपाईँको कहाँबाट भन्दा धनगढा मन्दिरबाट आउने बाटो छ क्या। यो यहाँबाट त्यहाँ अङ्कल र मामा गइराख्नु भएको राइट साइड लेफ्ट साइडबाट चाहिँ माथि गयो भने चाहिँ जङ्गल छेउको बाटो आउँछ है। अनि म तपाईँहरूलाई अझै देखाउँछु बाटो। यहाँबाट चाहिँ यता माथितिर कि यता सिधै चाहिँ तपाईँको उता धनगढातिर जाने बाटो भयो। अनि यहाँबाट जाने रोड छ कि जसरी मामा र अङ्कल जानुभयो नि माथि, यो बाटोबाट चाहिँ तपाईँको जङ्गल छेउ जाने बाटो सिधै गयो भने जङ्गल छेउ आउँछ। जङ्गल छेउबाट राइट साइड गयो भने म तपाईँहरूलाई देखाउँछु। यो बाटोबाट चाहिँ तपाईँको भोजाडको माथिको जङ्गल छेउको रोड हो योपट्टि होइन। यहाँबाट चाहिँ यता सिधा म चाहिँ यता नयाँ किरण साइडबाट यहाँ पार्टी प्यालेस छ, पार्टी प्यालेस साइडबाट यताबाट राइट साइड लागेँ है। यो चाहिँ मैले तपाईँहरूलाई खासमा चाहिँ टाइगर तालको बाटो देखाइरहेको छु तपाईँहरूलाई। अनि यहाँ चाहिँ मन्दिर छ, कमला मन्दिर। यो चाहिँ कमला मन्दिर हो, कतिजनालाई थाहा छ कमला मन्दिरको बारेमा है। अनि हामी चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ, सिधै गएर चाहिँ टाइगर तालको बाटो आउँछ है त। अनि यो चाहिँ नौरङ्गे म्याजिक पार्क, अनि यहाँ चाहिँ नौरङ्गे ग्राउन्ड छ। यहाँबाट सिधा अलिकति अगाडि माथि गएपछि चाहिँ तपाईँको के अरे टाइगर ताल छिर्ने बाटो आउँछ है त। यो चाहिँ सुपारी आँपको रुख रहेछ कि पाकेको है, देख्नुभयो सुपारी आँप। फाइनली यता चाहिँ टेकौली साइडबाट, अनि यता चाहिँ बजार साइडबाट, अनि यताबाट चाहिँ तपाईँको टाइगर ताल छिर्ने बाटो है त। यहाँबाट सिधा गइसकेपछि डाइरेक्ट हामी चाहिँ टाइगर ताल पुगिन्छ है त। अब चाहिँ यहाँ सिनहरू धेरै देखिन्छ कि गैँडा सैडा यताउति। गैँडा चाहिँ यो साइडमा आउँदै चाहिँ मैले गैँडा एकचोटि पनि भेटेको छैन। तर यस्तो मृगहरू अनि त्यो मृग भन्दा पनि ठुलो चाहिँ हुँदो रहेछ कि, एउटा ठुलो चाहिँ हरिण। हरिण हो त्यो भेटेँ कि मैले, कत्रो ठुलो घोडाइ जत्रो के गत्र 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 गरेर आयो।
होइन नि त, सिंह आउँछ होइन। हो र।
ला भैँचाले आयो क्या, के आयो भनेको हामीले त्यति बेलाखेरि मामा के भन्दाखेरि तपाईँको उस टिपिरहेको थिएँ क्या मैले, के भन्दा बेदलौरी टिपिरहेको त त्यहीँ माथिबाट गात्रा गात्रा गरेर आयो। ला माऱ्यो अब भनेर सब कुदाएको, लास्टमा त आफ्नै सुरमा गयो क्या त, हाम फालेर माथिबाट मान्छेहरू लहर्दै रहेछ कि। जङ्गल आउँदाखेरि चाहिँ सतर्क हुनु होला चितवनको जङ्गलमा चाहिँ कति बेला के देखिन्छ थाहा हुँदैन है, किनकि यतातिर चाहिँ अब खासमा त यो जङ्गल क्षेत्र भनेपछि त्यति आउन त पाइन्छ, त्यति आएर यताउति गर्ने एलाउड हुन्न नि त। तपाईँहरूलाई अब घुम्न आउन यताउति गर्न त पाइयो, तर त्यो जङ्गल जनावरहरूलाई दच्काउने यताउति गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि डेन्जर अनि वरिपरि भएको मान्छेहरूलाई पनि डेन्जर हुन्छ। त्यो भएर चाहिँ जङ्गल जनावरहरू देख्नुभयो भने चाहिँ तपाईँहरू आफ्नै सुरमा चाहिँ आफ्नै तरिकाले हिँड्नु होला है त, नजिस्काउनु होला जङ्गल जनावरहरूलाई चाहिँ। उनीहरू पनि दच्किन्छ नि त, डराउँछ, अब हान्न आएको मार्न आएको भनेर बुझ्छ उनीहरूले अनि लहर्छ। त्यो भएर चाहिँ उनीहरूलाई जिस्काउन भन्दा आफ्नै सुरमा आफ्नै बाटोमा हिँड्नु, त्यही साइडमा छ भने पनि तपाईँहरूलाई फरक पर्दैन है त। फाइनल्ली अहिले चाहिँ हामी टाइगर ताल आइपुग्यौँ। यहाँ चाहिँ माछा मार्ने कार्यक्रमहरू भइराखेको रहेछ। अब न्युरो चाहिँ यही साइडबाट टिप्दै जानुपर्ने हुन्छ, यही साइडबाट कुना कुनाबाट अलिअलि 4-5वटा भन्यो नि है। यो चाहिँ टाइगर ताल हो। अब हामी चाहिँ खासमा टाइगर ताल देखाउन भन्दा पनि टाइगर ताल मैले अस्ति नै सुरु भिडियोमा राम्रोसँग मैले देखाउन जानिनँ कि, जानिनँ भन्दा पनि फर्स्ट भिडियो थियो अनि त्यति एक्सपिरियन्स नि थिएन, यताउति देखाउन लाज पनि लाग्यो, अनि त्यो भएर मैले देखाइनँ। टाइगर ताल यही हो। अब हाम्रो चाहिँ यतैबाट गन्तव्य सुरु हुन्छ हाम्रो यात्रा है। तपाईँहरूलाई कस्तो लाग्यो? एरियालाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि यसको नाम चाहिँ मैले के बेदलौरी, यसको नाम चाहिँ बेदलौरी हो। यो चाहिँ यो अलि खाने भएन, अलि ठुलो मोटो हुन्छ कमालो, त्यो चाहिँ रसिलो टाइपको हुन्छ, हो त्यसलाई चाहिँ टिप्न पर्ने हुन्छ। म तपाईँलाई देखाउँछु भिडियोमा है त। फाइनली यही हो टाइगर ताल चाहिँ है। अनि मैले चाहिँ न्युरो उद्घाटन पनि गरिसकेँ। बाटोमा चाहिँ कति पाइन्छ, तर पहिला जाँदाखेरि चाहिँ यही झोला हो, जहिले मैले ल्याउने यही झोला, लक्की झोला हो मेरो यो जङ्गल आउँदा चाहिँ। अनि यो झोला चाहिँ जहिले भर्थ्यो कि अरे, अब के हुन्छ। अनि उतातिर चाहिँ अन्टीहरू जङ्गलको आउनु भएको थियो। टाइगर ताल चाहिँ यही हो। कस्तो लाग्यो तपाईँहरूलाई है?
यसरी घुमेर जाने कि उता?
होइन, यताबाट यहाँ तलबाट झर्ने हो। टाइगर ताल यही हो। अब तपाईँहरू कतिजना आउनुभयो, अब मेरो भिडियो हेर्नेहरू जतिजना आउनु भएन, इन्ट्री फी छैन, तपाईँहरू आफ्नो इच्छाले स्वेच्छा भयो भने चाहिँ आउनु सक्नुहुन्छ है त। यतातिर हामी चाहिँ यता तलबाट साइड तल झर्नु पनि हुन्छ।
एक भारी खाना खाएर भारी।
आमामा, बिहान नै आउनुभयो हजुरहरू? आमामामा, बिहान नै चिया खाएर यस्तो दुःख, घरमा गाई भैँसी पाल्यो भने यस्तो दुःख हुन्छ बिचरा। आमा आन्टीहरू चाहिँ बिहान नै आउनुभएको अरे। बिहान आउनेले न्युरो खोज्न बिहान आउनेहरूले चाहिँ टन्नै भेट्नुभयो होला सायद। न्युरो खोज्न आउनेहरूले चाहिँ उहाँहरू चाहिँ घाँस काट्न आउनुभएको। अनि यतातिर चाहिँ यताबाट यता माथितिर पनि छ है, यताबाट यता साइडतिर राइट साइडतिर पनि जाने छ। मैले चाहिँ यताबाट चाहिँ गल्ली गल्ली देख्छु कि यताको न्युरो चाहिँ मलाई यतातिरको सब गल्ली थाहा। म आएँ भने सब मान्छेहरूले जङ्गल पुरै भ्यायो भने पनि एक मुठा चाहिँ जसरी पनि भेटाए हुन्छु मैले। एक मुठा चाहिँ होइन, मैले ल्याउने त जहिले पनि म आउँदाखेरि एक मुठा होइन, यो झोला चाहिँ जहिले भरे हुन्छु। आज चाहिँ के हुन्छ, किनकि चितवनमा चाहिँ यतिखेर चाहिँ पानी पर्थ्यो नि त होइन, यतिखेर चाहिँ पानी टन्नै पर्थ्यो। अनि कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको यतिखेर पानी पर्दाखेरि चाहिँ त्यो पानी धेरै परेपछि चाहिँ यो न्युरो खान हुन्न अरे कि पेट दुख्छ अरे भन्ने सुन्नेमा आएको थियो। अनि किर्नाहरू पनि भेटेको थिएँ मैले यति बेला आउँदाखेरि चाहिँ। अनि मैले सब छिमेकीलाई बाँडिदिएको, राम्रोसँग हेरेर खानु है भनेर बाँडिदिएको थिएँ। अनि आधी चाहिँ फालिदिएँ। अनि फाल्ने बेला चाहिँ नफाल हामी खान्छु भनेर चाहिँ घर वरिपरि दिएको थिएँ मैले अस्ति नै। अनि त्यही हो, न्युरो चाहिँ टन्नै पाउँछ। यो यतातिरको नौरङ्गे साइडको जङ्गलमा चाहिँ न्युरो अलर्ट पाइन्छ। अनि उता भोजार चोक अमन चोकतिरबाट जाने माथि जङ्गलतिर चाहिँ तपाईँको सिउली घाँस चाहिँ अलर्ट पाउँछ। म दुईतिरै गएको छु। अनि त्यही हो, अब जान्छु। भिडियो खासै अब टिप्दै बनाउनलाई चाहिँ त्यति उस हुँदैन, किनकि लास्टै झुक्किन्छ क्या। अघि अङ्कल बिचरा यत्रो एक मुठा बनाउनु भएर चाहिँ, यति एक मुठा होइन, योभन्दा धेरै नै एक मुठी बनाउनु भएर चाहिँ बिचरा त्यो अर्कै खालको के जङ्गलतिर चाहिँ यस्तो यो दिसा पिसाबहरू गर्नु नछोडिदिनु न यार, बाटो हिँड्ने बाटोमा त अलिकति साइडमा त हग्नुपर्छ नि यार, कस्तो बाटोमै हग्दिएर भनेको। त्यही हो। के अरे अब यहाँबाट चाहिँ मेरो स्टार्ट हुन्छ। उद्घाटन त राम्रै भयो, त्यहाँ त्यत्रो मान्छेहरू आउने ठाउँमा त उद्घाटन यति भयो।
अब यति यति 10 10 10 यति यति 10वटा उस बनाएपछि त एक मुठा त भइहाल्छ नि त। अब यहाँबाट चाहिँ न्युरोको स्टार्ट हुन्छ। यहाँबाट केही नभए नि एक मुठा चाहिँ बनाउनु पर्ने हुन्छ। भिडियो वाच गर्दै गर्नु होला है त। फाइनली हाम्रो न्युरो चाहिँ यति भयो। अनि म तपाईँलाई बेतलौरी देखाउँछु है। मैले तपाईँहरूलाई देखाएको थिएँ नि अघिको बेतलौरी, त्यो चाहिँ छिप्पी भएको थियो होइन। यस्तो हुन्छ कमालो, कमालो खाले चाहिँ यस्तो हुन्छ भनेर देखाएको थिएँ नि मैले तपाईँहरूलाई। यस्तो फल निस्किन्छ यसको चाहिँ, यस्तो मिठो हुन्छ। आलु हालेर, टमाटर हालेर प्याज हालेर ट्याक्क ग्रेभी बनाउनुपर्छ, दामी मिठो हुन्छ नि। बाहुनले च्याउ खाओस् र चाल पाओस् भन्छ नि, त्यस्तै स्वाद हुन्छ यसको। जे होस्, हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेछ होइन, अनि यात्रा चाहिँ चलिरहेछ। खासमा म आज जङ्गलमा न्युरो टिप्न आएको भिडियो चाहिँ बनाउने सोचमा त थिएँ, तर बनाउँछु नै त भन्थेन, किनकि अब मोबाइल लिगेर अनि टिप्नु पर्ने हुन्छ, अनि असिलो हुन्छ नि त। अनि त्यही हो। तर पनि मैले चाहिँ टिप्दाखेरि चाहिँ बनाएन। अब मेन ठाउँमा गएर टन्नै न्युरोहरू देख्यो भने चाहिँ हल्का देखाउँला, नत्र भने त्यही पनि देखाउन्न। अनि खासमा आज मैले न्युरो टिपेको भिडियो चाहिँ यो स्पेसली सन्जु दिदीको लागि, दिदीले भिडियो बनाउन भाइ अर्ग्यानिक खालको न्युरो टिप्न गएको भन्नुभएको थियो। अनि सन्जु दिदीलाई चाहिँ मैले नेपालमै देखेँ जस्तो लागेको थियो। अस्ति हाम्रो घर साइडबाट हिजो अमनचोकबाट मामाले स्कुटी चलाउनु भएको थियो, बिचमा सन्जु दिदी अनि पछाडि माइजू बसे जस्तो लाग्थ्यो। मैले अरूलाई देखेँ हो कि दिदीलाई नै देखेँ हो होइन, केही छैन। अब दिदी आउनु भयो भने चाहिँ दिदी यो भिडियो चाहिँ तपाईँको लागि, अब उहीँ हुनुहुन्छ भने तपाईँको लागि, दिदीको लागि स्पेसल्ली, अब सबैको लागि भिडियो चाहिँ होइन, मेरो फ्यामिलीहरू सबैलाई। अनि यतातिर चाहिँ जङ्गलको चाहिँ छुट्टै भाइब हुन्छ क्या, तपाईँको देख्नुभयो नि यो झ्याउ च्याउ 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 झ्याउ झ्याउ यताउति कराउने, चरा कराउने, सुन्नुभयो? च्यार्र गरेर उता चरा, फेरि चरा कराह तल जाने यताबाट। हामी चाहिँ यहाँबाट हुन्छ, यताबाट नि छ बाटो। यतातिर चाहिँ हामी बिच्चाको, मैले भन्थेँ नि तिनवटा छ भन्थेँ नि, यताबाट चाहिँ बिच्चाकोमा पुगिन्छ, यताबाट चाहिँ हामी अब मेन जङ्सनमा पुगिन्छ। यहाँबाट चाहिँ तपाईँको पहिलाको हिसाबले मैले भनेँ नि तपाईँहरूलाई, यो ब्याग छ नि, यो ब्यागभरि लग्थेँ मैले पहिला चाहिँ होइन। अहिले चाहिँ कति टिप्छु थाहा छैन, आधा छाक त मैले बनाइभएको छु।
अहिले चाहिँ मैले चाहिँ यति ब्याग,
तपाईँले चाहिँ ब्यागभरि यो पछाडिको, मामाले चाहिँ दुईवटा प्लास्टिक भरि, यो एउटा प्लास्टिक भरि मामाले चाहिँ, मामालाई धेरै न्युरो मन पर्दैन अरे। मैले चाहिँ पाएँ भने चाहिँ विशेष गरी बेतलौरीलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छु म चाहिँ। बेतलौरी चाहिँ मेरो एकदम बेस्ट, मलाई एकदम मनपर्ने के फेभरेट मा पर्छ होइन, फेभरेट भेजिटेबलमा पर्छ। म तपाईँहरूलाई देखाउँछु, पकाएर पनि देखाउँला है, पकाएछु भने चाहिँ। यताबाट जाने हो। अब म त भिडियोमा बोल्दा बोल्दै यता आएछु, केही छैन, यहीँबाट छिरौँ ल। अब यहाँ माथि चाहिँ बेतलौरीहरू पाउँछ कि न्युरो पाउने हेर्नु त, न्युरो त छ होइन, यो न्युरो देख्नुभयो, न्युरोहरू चाहिँ छ, तर डढेर चाहिँ लागेको होइन। यहाँ हेर्नु है, म यहाँ न्युरो टिप्छु, तपाईँहरूलाई देखाउँछु। यो न्युरो चाहिँ छ, यतातिर चाहिँ न्युरो चाहिँ छ, तर न्युरोको रुखै हेर्नु न, यो गर्मीले कि घामले यस्तो साह्रो भयो त, घामले पुरै सुकेको कि आम्मामामा। हेर्नु न, पुरै पलाउन चाहिँ दह्रो पर्ला तर एउटा रुखमै एउटा मात्रै पर्ला कि। पहिला म यता आउँदाखेरि एउटामै 9-10वटा ट्याप्की ट्याप टिपे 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 गर्थेँ कि मैले। देख्नुभयो यहाँ सब सुकेको यार। खडेरी लाख नेपालमा, खडेरीले तनाव हान्यो हेर्नु त। आमा न्युरो मैले यहाँ यति टिप्थेँ कि साधी नै छैन कि। यहाँ म धेरैचोटि नै आएँ न्युरो टिप्न पहिलाको सिजनमा। अहिले त यो पुरै के यहाँ मैले न्युरो टिपेको है यिनीहरूमा होइन, यिनीहरूमा मैले न्युरो टिपे भएको, तर म चाहिँ न्युरो टिपेँ अनि त्यसपछि म देखाउँछु भनेर के तपाईँहरूलाई। न्युरो चाहिँ छ होइन, हेर्नु न यहाँ जुन चाहिँ न्युरो चाहिँ छ, यी सब पातहरू चाहिँ सुकेको कि यहाँ पलाउने बित्तिकै यिनीहरू पनि ठुलो भएर सुक्ने होला क्या। आमामामा के विधि खडेर लाग्यो, डेन्जर गर्मी के। मलाई हेर्नु न यहाँ पसिना देख्नुभयो, आमामा गाह्रो गाह्रो छ गाह्रो। देख्नुभयो नि तपाईँले यहाँदेखि यो छ नि, यो सब यो पुरै खाली भएको, यो सब न्युरो जङ्सन हो कि, न्युरो नै न्युरो पाउने ठाउँ हो कि, न्युरो नै न्युरो पाउने ठाउँ हो। तर यसपालि चाहिँ के भयो, पानी नपरेर के हेर्नु त पसिना लास्टै गर्मी, 37 38 पुगेको कि, 37 38 पुगेको कि डिग्री सेल्सियस। आमामामा हेर्नु त यता माथितिर भ्यू त फेरि आमामा खायो नि त भ्यू बवाल छ। ल यतैतिर न्युरोहरू टिप्ने, न्युरो नै छैन कि आमा, तनाव छ तनाव छ। न्युरो जङ्सन त यही हो। न्युरो टिप्न पर्ने हुन्छ, म टिपेर चाहिँ भिडियो बनाउँछु ल। अन्त पानी नभएर चिरिएको जमिन पुरा जमिन चिरिरहेको कि यतातिर हेर्नु न, पुरै जमिन चिरिरहेको कि पानी नै पानीको कमीले। यो पुरै पानी हुन्थ्यो यहाँ। यहाँ तपाईँको गैँडाहरू आल बसेको देखिन्थ्यो जहिले यहाँ जङ्गल आउँदाखेरि, यतातिर आउँदाखेरि यहाँ गैँडा एउटा न एउटा गैँडा अनि तपाईँको हरिणहरू यताउति टन्नै भेटिन्थ्यो। तर अहिले चाहिँ छैन कि, पानी नै छैन। अब बेतलौरी टिप्न पर्ने हुन्छ। यो चाहिँ यत्रो टिप्यो कि यत्रो यत्रो हुन्छ कि, पोटिलो पोटिलो हुन्छ कि होइन, यस्तो यस्तो मोटो मोटो हुनुपर्छ खानाको लागि चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यत्रो यत्रो यो प्योर भनेको। यसलाई चाहिँ केलाउँदैछु मैले, यता केलाएर नि हालेको छु, यता केलाएर बनाएर अब घर गएर देखाउँछु है त अरू चाहिँ। फाइनली हामी चाहिँ यसो दौडेको दौडे, म चाहिँ न्युरो टिप्न झ्याउ लाग्यो, अहिले चाहिँ बेतलौरी टिप्न थालेको कि। म त मामा चाहिँ न्युरो टिपेको टिपेँ, मामा चाहिँ अङ्कल पनि बिचरा बेतलौरी खोज्नलाई हिँडिराख्नु भयो, खासै बेतलौरी पाइएन कि। त्यही हो। त्यही हो। अब दिदीहरूलाई चाहिँ मैले बेतलौरी चखाउनको लागि हो कि यो बेतलौरी खोजेको चाहिँ। न्युरो झ्याउ लाग्यो मलाई टिप्ने, हे त्रि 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 त्रि। मामा फेरि ए न्युरो खोजेको खोजेँ मामाले त। अघि मैले देखाएँ नि सब तल त न्युरो खानेमा, त्यसपछि लास्टको न्युरो खानेमा त गइनँ म, थके मात्रै लाग्यो नभए तनाव के उहाँ तल तनाव भयो नि त, उहाँ तल पुग्न पनि भयो। यहीँ सुत्दिउँ जस्तो लाग्यो मलाई, पातै पातै घाँसै घाँसमा कि सुत्दिउँ जस्तो लाग्यो। तर यताबाट हेर्दाखेरि चाहिँ उहाँ पाता बाक्लो छ जस्तो देख्छ, फेरि त्यहाँ गयो भने फेरि छैन कि। ठिकै छ। अब बेतलौरी यहाँ टिपियो, हल्का बेतलौरी टिपियो, न्युरो टिपियो, अब त्यही हो। अब चाहिँ फेरि माथितिर बेतलौरी खोज्दै अनि माथि घरतिर जानुपर्ने हुन्छ। थके पनि लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, कस्तो भइरहेछ, रमाइलो लागिरहेछ होला नि जङ्गलको, जङ्गल भाइमा हो। जति चिल्लाउनु पाइन्छ यहाँ, चिल्लाउन पनि पाइन्छ, कराउन पनि पाइन्छ। घरतिर चाहिँ के हुन्छ नि तपाईँको चिल्लायो ल कसको छोरो बौलायो हुन्छ नि त, यता माइन्ड हुन्न। कस्तो दामी भ्यू नजारा काफी छ, पारा ए पारा पारा छ, पारा दामी। फाइनली मैले चाहिँ यत्रो बेतलौरी यहाँ चाहिँ धेरै देखेँ, यत्रो देखेँ, आमामामा कति धेरै, एक भारी है जस्तो देखेँ होला, तर एक छाक पनि भएन कि। यो केलाउँदाखेरि यति आउँछ यत्रोबाट, एउटाबाट, यो हेर्नु न यहाँ देख्नुभयो, यत्रो यत्रो आउँछ। यसलाई केलाउनु पर्ने हुन्छ। मेरो त गालैभरि त्यो जाल हुन्छ नि, माकुराको जालहरू यताउति, अनि त्यो जस्तै अब डढेर लगाइदिएको थियो होला, यस्तो यस्तोको चाहिँ कालो गालैभरि लाछ। म चाहिँ जङ्गलबाट छिरेर बल्ल निस्केँ कि बाटो साइडमा। मैले अझै खोजिरहेको छु, यतातिर खोजिरहेको छु कि बेतलौरी भेट्यो भने जाने, अनि ट्याप्प टिपेँ, अनि यसरी नै फेरि बोक्ने, अनि बाटोमा हिँड्दा हिँड्दै केलाउँदै हिँड्ने, यतातिर हिँड्ने, टिप्ने अनि केलाउँदै हिँड्ने, यस्तो सिस्टम। नत्र भने त यहाँ एउटा टिपेर केलाउनु थाल्यो भने त भोलिसम्म घर जानु पाइन्न, एक छाक पनि पुग्दैन, गाह्रो छ। ल त्यही हो, बेतलौरी खोजिराखेको, अब यसलाई केलाउनु पर्ने हुन्छ। एकछिन चाहिँ म भिडियो अफ गर्नुपर्ने हुन्छ है त। फाइनली हामी चाहिँ अहिले जङ्गलबाट पनि न्युरो खासै पाइएन कि। न्युरो त यस्तो घाम त छ, 37 छ कि 38 डिग्री सेल्सियस छ होइन आजको। हिजोको चाहिँ त्यति थियो, आज के छ होइन, गर्मी त हिजोकै छ। देख्नुभयो भने तपाईँले जमिनहरू चिरिएको, त्यतातिर पानीहरू भइरहने ठाउँमा पानी नभएको भएर। अनि तपाईँको के भयो भन्दाखेरि हामीले झोलामा पानी लिएर गएको थियौँ, पानी त एकैछिनमा तातो भएको कि, तताएको जति नै, सेम तताएको जस्तै। अनि त्यही हो, हामी चाहिँ अहिले टाइगर ताल कटेर नै आयौँ। न्युरो चाहिँ सुरुको जङ्सन गइयो, सेकेन्ड जङ्सन गइयो, थर्ड जङ्सनमा चाहिँ त्यो दुइटा भन्दा पनि बेसी पाउने ठाउँ थियो, त्यहाँ चाहिँ गइएन किनकि मान्छेहरू बिहान नै गएर रहेछ। अनि मैले त्यो न्युराहरू देखेको थिएँ, त्यो सानो न्युराहरू त टिप्नै छोड्थेँ। मामाले पनि टिपिराख्नु भयो, मामाले त्यो जो प्लास्टिक त्यति बनाउनु भयो। अनि त्यही हो, अब जङ्गल चाहिँ पानी नआउँदा नआए हुन्छ। चितवनवासीहरूले मेरो भ्लग हेर्नुभयो भने चाहिँ पानी आएन भने चाहिँ न्युरो टिप्छु भनेर चाहिँ नआए हुन्छ, तपाईँहरूको होप पुरा हुँदैन। किनकि मैले नै अब सिजन हो, पानी नपरे पनि पलाउँछ होला भनेर आएको थिएँ, खासै भेटिएन। त्यही पनि मैले त बेतलौरी एक छाक बनाएँ, म त्यही खुसीको कुरो। मलाई चाहिँ लास्ट टाइम मनपर्छ कि बेतलौरी चाहिँ, बेतलौरी एक छाक, न्युरो एक छाक, त्यति भयो भए चाख्नको लागि यति भए भइहाल्छ नि होइन। घर बसिराख्नुभन्दा तरकारी आयो एक एक छाक, त्यही हो। त्यो पानी सानी मिनी वाटर नै छोडेर गएछन् क्या केटाहरूले है। अनि यता मिनी वाटर पानीहरू राखेको छ कि। अनि त्यही हो, अब चाहिँ हामी लगभग यतातिर घर भन्दा पनि बजार साइड आइयो, रोड साइड, बस्ती साइड आइयो। अनि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि जहाँ चाहिँ गेट थियो नि अघि मैले देखाएको थिएँ नि, यहाँबाट चाहिँ स्टार्ट भयो। अब टाइगर ताल जाने बाटो भन्थ्यो नि, हो त्यो साइडमा चाहिँ कलधारा छ। कलधारा भनेको यसरी खिच्ने धारा कि खिचेर पानी निस्किन्छ नि, हो त्यो धारा छ, त्यहाँ जानुपर्ने हुन्छ। अनि पुरै अनुहारैभरि कि अब टिप्ने भएपछि यताउति हेर्नु पऱ्यो, बाटो नि नहेरेर खुट्टा हुन्छ नि, खुट्टा तपाईँको पुरै रगतै रगत। हेर्नु नि यता कोतारेको, यतातिर सब कोतारे, यतातिर सब कोतारे। यसरी हेरेर यताउता हेर्नुपर्छ कि यहाँ नजिकै हेरेर यसरी खुट्टा पन्साएर हिँड्नेहरू भेटिन्न, बुझ्नुभयो नि, पर पर हेरेर हिँड्नुपर्ने हुन्छ। अब म कति हो घर गएर देखाउँछु तपाईँहरूलाई कति पाएँ। न्युरो चाहिँ यति, बेतलौरी नि यति, एक छाक एक एक छाक दुई छाक भयो। त्यही हो, अब गएर हातमुख धुन पर्ने हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? जस पहिला जुन हिसाबले पाइन्थ्यो त्यो हिसाबले बनाएको भए चाहिँ लास्टै इन्ट्रेस्टिङ हुन्थ्यो भिडियो हेर्नलाई नि है। जता नि टिपेको टिपे टिपेको टिपे टिपेको टिपे एउटा भिडियो बनाउने भएको भए झन् अझै मजा हुन्थ्यो। तर न्युरो पनि भएन, खासमा भाइलाई ल्याउँथेँ मैले, ल्याएको भए त्यति मजा नि नहुँदो रहेछ, न्युरै पाइएन। अझै मम्मी पनि जान्छु भनिराख्नु थियो, मम्मी आएको होइन अनि दुःख मात्रै। ठिकै छ, न्युरो ल्याइयो एक एक छाक भन्यो नि। अनि त्यही बाटो मैले देखाएँ तपाईँहरूलाई, कति चिन्नुभयो होइन, कतिले न्युरो टिप्न चाहनुहुन्छ भने तपाईँहरू यतैतिर है न्युरो पाउनु चाहिँ। त्यही हो, अब घर जानुपर्ने हुन्छ। फाइनली न्युरो चाहिँ यो एक छाक भएछ आलु मिसाएर टक्क बनाउनलाई। अनि न्युरोभन्दा धेरै चाहिँ बेतलौरी आएछ मलाई, सायद दुई छाक हुन्छ कि यो छिप्पेन भने चाहिँ आलु मिसाएर। मलाई यो न्युरोभन्दा त यही मनपर्छ, बेस्ट हो मेरो दुई छाक बनाउने यसलाई। यही हो, यति नै भयो है त। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? फाइनली म चाहिँ घर आएर पनि एकछिन खाजासाजा खाएर एकछिन रेस्ट गरेर पनि बसिरहेको। अब भिडियोलाई चाहिँ यतैतिर एन्ड गरिदिन्छु, अब नुहाइधुवाइ गर्नुपर्छ है। Thank you so much for watching my video. अहिलेसम्म हेर्नुभयो, साथ दिनुभयो। आजको भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्छु है त।